कालिन्चोकका डाँफे मुनाल शैलुङ नाच्न आउँछन्, नागदहमा प्यास मेट्दै मन साट्न धाउँछन्।
कालिन्चोकको डाँफे मुनाल कसरी शैलुङ पुग्छ भन्ने विषय चाहिँ एउटा मेरो केटाकेटीमा मलाई हजुरबाले सुनाउनु भएको एउटा कथासँग यो चाहिँ जोडिन्छ। पहिले कालिन्चोक र शैलुङ कुन अग्लो भन्ने विषयमा बुढा पुर्खाहरूको बिचमा बहस भइरहँदा उहाँहरूले कुन अग्लो छ भनेर पत्ता लगाउन सक्नुभएको रहेनछ। त्यतिखेर विभिन्न उपायहरू हुन्थे, अहिलेको जस्तो अल्टिमिटर थिएन। त्यतिखेर चाहिँ कालिन्चोकबाट डाँफे उडेर शैलुङमा पुग्न सफल भएछ, तर शैलुङबाट उडेको डाँफे चाहिँ कालिन्चोक आउन सकेनछ। यो चाहिँ कुरीतिरै र यो बुकिनीतिरै बसेछ। यसो गर्दा त्यतिखेरको बुढापाका मानिसहरूले लो यो शैलुङ चाहिँ अग्लो छैन, त्यो कालिन्चोक चाहिँ अग्लो रहेछ भनेर उहाँहरूले दुईटा मध्ये कुन अग्लो भन्ने विषय निर्क्योल गर्नुभएछ। त्यसपछि अब यो कालिन्चोकबाट उडेर डाँफे शैलुङ पुग्ने कुरालाई मैले गीतमा टिपेको हुँ। यसका साथसाथै दोलखामा प्राकृतिक रूपमा महत्त्व रहेका महत्त्वपूर्ण स्थानहरू अनि त्यसै गरी ऐतिहासिक रूपमा महत्त्वपूर्ण स्थानहरू, धार्मिक रूपमा महत्त्वपूर्ण स्थानहरूलाई मैले यसमा समेटेको छु। पुराना र ओझेलमा परेका गन्तव्यहरू छन्। प्राकृतिक रूपमा सुन्दरावती छाँगा एउटै पहरामा 7वटा कुण्डहरू भएका र अत्यन्तै राम्रो छहराको रूपमा त्यहाँ रहेको। त्यसै गरी चौघरा दरबार चाहिँ अत्यन्तै पुरानो ऐतिहासिक दरबारको रूपमा रहेको र यस्ता दरबारहरूलाई चाहिँ संरक्षण गर्न पर्ने र यसलाई चाहिँ चर्चामा ल्याउनु पर्ने देखिन्छ। चरीकोटमा बस्नेहरूलाई सिँगटीबाट, तामाकोसीबाट चाहिँ त्यहाँका स्थानीय परिकारका माछाहरू लिएर आउने प्रचलन यद्यपि छ। त्यसैले चरीकोटेलाई माछा कोसेली सिँगटीकी रानी चरीको भनेर यसलाई प्रेम सम्बन्धसँग जोड्न खोजेको छ, प्रतीकको रूपमा प्रयोग गर्न खोजिएको छ। यार्सा गुम्बा टिपी ल्याएछन् यौवन साँच्न जुनीभरिको भनेको यसले चाहिँ मानिसहरूलाई युवा राख्नको लागि, यसको चाहिँ मानिसहरूलाई चाहिँ यौवन अवस्थाको लागि, परिपक्वताको लागि, निरन्तरताको लागि पनि यार्सा गुम्बा चाहिँ अत्यन्तै महत्त्वपूर्ण देखिएको हुनाले यार्सा गुम्बा टिपी ल्याएछन् भनेर राख्न खोजेको छ। यो जीविकोसँग जोडिएको विषयवस्तु। जिरी जहाँ चिज अत्यन्तै प्रख्यात छ, त्यो चिजलाई कोसेली बनाउने कुरालाई, त्यसै गरी मैना पोखरी बजारमा त्यहाँ मैना पोखरी कसरी प्रस्तुत गर्न खोजिएको छ। गोलमा राजा, गोलमा रानी, गोलमा स्थान जो काटाकुटीमा छ त्यो ठाउँ माघपौवामा यो भएको ठाउँहरूमा पुग्ने गरी, ग्रेट वालमा पुग्ने गरी त्यहाँ चाहिँ घोडा चलाउने, घोडा चढ्ने, घोडचढीको रूपमा मान्छेहरू चाहिँ हिँड्ने यस्ता कुराहरूलाई राखेर पनि यसलाई के गरिएको छ भन्दाखेरि देखाउन खोजिएको छ। भोर्लेमा मान्छेहरू भिज्न रुचाउँछन् झरनामा, अनि भोर्ले झरना बैंस भिजाउँदै जलकेलीको धड्कन बन्दछ भनेर भनिएको छ। त्यो भनेको जलकेली भनेको जल अथवा पानीमा खेल्ने परिहरू, जल क्रीडा गर्न मन पराउनेहरू भनेको जल क्रीडामा मन पराउने मान्छेहरू त्यहाँ पुग्दाखेरि भोर्लेले त्यसलाई साथ दिन्छ र सार्थकता बनाउँछ। यतिखेर हामी कालिन्चोकको डाँफे मुनाल बोलको गीतको म्युजिक भिडियो सार्वजनिक गरिसकेर यसको चाहिँ प्रतिक्रिया लिने क्रममा र यसलाई चाहिँ कसरी दर्शक श्रोतामाझ पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी लागिरहेका छौँ। यसै सन्दर्भमा राम्रो पोस्ट मिडियाले हाम्रो विषयमा यो अन्तर्वार्ता प्रस्तुत गर्न लाग्नुभएकोमा हामी राम्रो पोस्ट मिडियाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। दोलखाका विशेष गरी विभिन्न पर्यटकीय गन्तव्यहरूको लागि चाहिँ अत्यन्तै नमुना जिल्ला हो र त्यसमा धेरै धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका गन्तव्यहरू छन् र तिनीहरूलाई कसरी विश्वमाझ पुर्याउन सकिन्छ, दोलखालीहरू माझ पुर्याउन सकिन्छ र नेपालीहरू माझ पुर्याउन सकिन्छ भन्ने विषयमा हामी सदैव चिन्तित थियौँ। त्यसै सन्दर्भमा मैले करिब करिब यो 70 सालको आसपासतिर चाहिँ एउटा गीत लेख्ने प्रयत्न गरेको थिएँ। यसअघि पनि धेरै गीतहरू मैले लेखेको छ, तर तिनीहरूको चाहिँ यसरी सङ्गीत भरेर गायनको रूपमा यो आइपुगेको छैन, गीतको रूपमा आइपुगेको छैन। दोलखामा यो कालिन्चोकको डाँफे मुनाल कसरी शैलुङ पुग्छ भन्ने विषय चाहिँ एउटा मेरो केटाकेटीमा मलाई हजुरबाले सुनाउनु भएको एउटा कथासँग यो चाहिँ जोडिन्छ। पहिले कालिन्चोक र शैलुङ कुन अग्लो भन्ने विषयमा बुढा पुर्खाहरूको बिचमा बहस भइरहँदा उहाँहरूले कुन अग्लो छ भनेर पत्ता लगाउन सक्नुभएको रहेनछ। त्यतिखेर विभिन्न उपायहरू हुन्थे, अहिलेको जस्तो अल्टिमिटर थिएन। त्यतिखेर चाहिँ कालिन्चोकबाट डाँफे उडेर शैलुङमा पुग्न सफल भएछ, तर शैलुङबाट उडेको डाँफे चाहिँ कालिन्चोक आउन सकेनछ। यो चाहिँ कुरीतिरै र यो बुकिनीतिरै बसेछ। यसो गर्दा त्यतिखेरको बुढापाका मानिसहरूले लो यो शैलुङ चाहिँ अग्लो छैन, त्यो कालिन्चोक चाहिँ अग्लो रहेछ भनेर उहाँहरूले दुईटा मध्ये कुन अग्लो भन्ने विषय निर्क्योल गर्नुभएछ। त्यसपछि अब यो कालिन्चोकबाट उडेर डाँफे शैलुङ पुग्ने कुरालाई मैले गीतमा टिपेको हुँ। र अब अर्को कुरा के पनि हो भने यो राष्ट्रिय पन्छीको रूपमा रहेको डाँफे र लोपोन्मुख अवस्थामा पुगेको मुनाल अहिले पहिले कालिन्चोकमा शैलुङमा प्रशस्त मात्रा देख्न पाइन्थ्यो भने अहिले कम मात्रामा देख्न पाइन्छ र यिनीहरूको यो राष्ट्रिय पन्छीहरूको पनि संरक्षण गर्नुपर्छ र यो ठाउँहरूमा डाँफे मुनालहरू राम्ररी चर्छन् आउँछन् भन्ने मान्यताका साथ मैले यो गीतलाई रचना गरेको हुँ। र त्यसको साथसाथमा यसको यो प्रतीकात्मक र बिम्बको रूपमा यसको अर्थ के पनि छ भने कालिन्चोक र शैलुङमा मानिसहरू आफ्नो गन्तव्य बनाएर पुगेका हुन्छन्, माया प्रेमका जोडी पुगेका हुन्छन्, पर्यटकीय रूपमा घुम्न आउने विभिन्न पर्यटकहरू पनि त्यसमा रहेका हुन्छन् र उनीहरूले कालिन्चोकको डाँफे मुनाल शैलुङ नाच्न आउँछन् भने जस्तो उनीहरू अहिले विभिन्न टिकटक बनाउने, रिल बनाउने, नाच्ने, गाउने, रमाइलो गर्ने, त्यहाँको प्राकृतिक सौन्दर्यहरूलाई हेर्ने र त्यहाँ पाइने खानेकुराहरू, त्यहाँका यो प्राङ्गारिक खानेकुराहरू खाने जस्ता कुराहरूमा रमाउनको लागि त्यहाँ पुग्छन्। शैलुङ र कालिन्चोक लगायत विभिन्न देशका विभिन्न ठाउँ जस्तै दोलखाको पनि विभिन्न ठाउँहरूमा यो गुराँसहरू फुल्ने, विभिन्न सिजनहरूमा हरियाली देखिने अनि हरेक मौसममा पनि राम्रो देखिने विभिन्न गन्तव्यहरू छन्। त्यसका लागि उनीहरू त्यहाँ पुग्छन् भन्ने हिसाबले शैलुङ, कालिन्चोक लगायत चेरदुङ, जिरी, मैना पोखरी मान्छे किन पुग्छ भन्ने हिसाबले मैले यहाँनिर चाहिँ यो कुराहरूलाई उल्लेख गरेको छु। र यसका साथसाथै दोलखामा प्राकृतिक रूपमा महत्त्व रहेका महत्त्वपूर्ण स्थानहरू अनि त्यसै गरी ऐतिहासिक रूपमा महत्त्वपूर्ण स्थानहरू, धार्मिक रूपमा महत्त्वपूर्ण स्थानहरूलाई मैले यसमा समेटेको छु। र यसका साथसाथै नयाँ अहिले बनेका नयाँ संरचनाहरूलाई पनि मैले यसमा समेटेको छु। जस्तो शैलुङमा चाहिँ मिनी ग्रेट वाल बनेको छ, त्यो पर्यटकहरूको आँखामा परेको छ, गन्तव्यको रूपमा त्यसलाई विकास भएको छ। त्यसै गरी नयाँ नयाँ संरचनाहरू विभिन्न ठाउँहरूमा बनेका छन्, तिनीहरूलाई पनि उजागर गर्न खोजिएको छ। र पुराना र ओझेलमा परेका गन्तव्यहरू छन्। प्राकृतिक रूपमा सुन्दरावती छाँगा एउटै पहरामा 7वटा कुण्डहरू भएका र अत्यन्तै राम्रो छहराको रूपमा त्यहाँ रहेको। त्यसै गरी चौघरा दरबार चाहिँ अत्यन्तै पुरानो ऐतिहासिक दरबारको रूपमा रहेको र यस्ता दरबारहरूलाई चाहिँ संरक्षण गर्न पर्ने र यसलाई चाहिँ चर्चामा ल्याउनु पर्ने देखिन्छ। त्यसै गरी भोर्ले झरना अहिले माथिल्लो तामाकोशी परियोजना बनेपछि, सडक बनेपछि बनेको एउटा झरना हो। पुरानो झरना सडकमै जुन आउँछ त्यसमा पनि मानिसहरू रमाउन खोज्ने अत्यन्तै नजिकको गन्तव्यको रूपमा त्यो पाइन्छ। यी विषयवस्तुहरूलाई मैले यसभित्र राख्न खोजेको छु। र त्यसै गरी हाम्रो अलिकति दोलखामा हुने विभिन्न कृषि कर्मदेखि लिएर जीविकोसँग जोड्ने अन्य कामहरूमा पनि मैले यसलाई जोड्न खोजेको। जस्तो चरीकोटमा बस्नेहरूलाई सिँगटीबाट, तामाकोशीबाट चाहिँ त्यहाँका स्थानीय परिकारका माछाहरू लिएर आउने प्रचलन यद्यपि छ। त्यसैले चरीकोटेलाई माछा कोसेली सिँगटीकी रानी चरीको भनेर यसलाई प्रेम सम्बन्धसँग जोड्न खोजेको छ, प्रतीकको रूपमा प्रयोग गर्न खोजिएको छ। त्यसै गरी उत्तरी यो हाम्रो दोलखाको करिब 8वटा पुराना गाविसहरू अहिलेका वडाहरूको बिगु गाउँपालिकाको केन्द्रमा रहेको यो साङ्बा बजार छ। यसमा अत्यन्तै ठुलो मेला लाग्छ। यो माघको 1 गते 2-3 दिन त्यो मेला लाग्छ। त्यहाँ धेरै ठुलो ठुलो मेला लाग्थ्यो र त्यो साङ्बामा पुग्दाखेरि त्यो मेला भर्न आउने मान्छेहरूको तयारी, त्यहाँको तामझाम त्यो पनि अविस्मरणीय हुन्छ। त्यो विषयलाई पनि यसभित्र राख्न खोजिएको छ। त्यसै गरी दोलखाका उत्तरी अग्ला अग्ला हिम श्रृङ्खलाहरू सँगसँगै त्यहाँ भएका पाटनहरूमा, चौरहरूमा, लेकाली खर्कहरूमा चाहिँ यो यार्सा गुम्बा पाइन्छ। त्यो यार्सा गुम्बा पनि टिपेर आफ्ना साथीहरूलाई, आफ्ना मान्छेहरूलाई, यो आफन्तहरूलाई त्यसै गरी बेच्ने गरी पनि यो चाहिँ चरीकोटमा ल्याउने, काठमाडौँ पुर्याउने प्रचलन पनि रहेको छ। र त्यसमा गीतमा भनिएको छ यार्सा गुम्बा टिपी ल्याएछन् यौवन साँच्न जुनीभरिको भनेको। यसले चाहिँ मानिसहरूलाई युवा राख्नको लागि, यसको चाहिँ मानिसहरूलाई चाहिँ यौवन अवस्थाको लागि, परिपक्वताको लागि, निरन्तरताको लागि पनि यार्सा गुम्बा चाहिँ अत्यन्तै महत्त्वपूर्ण देखिएको हुनाले यार्सा गुम्बा टिपी ल्याएछन् भनेर राख्न खोजेको छ। यो जीविकोसँग जोडिएको विषयवस्तु पनि हो। त्यसै गरी अब जिरी, जहाँ चिज अत्यन्तै प्रख्यात छ, त्यो चिजलाई कोसेली बनाउने कुरालाई, त्यसै गरी मैना पोखरी बजारमा त्यहाँ मैना पोखरी कसरी प्रस्तुत गर्न खोजिएको छ। त्यसै गरी हाम्रा पहाडका धेरै बस्तीहरू अत्यन्तै शीतल बस्तीहरू छन्। त्यसै गरी ती शीतल बस्तीहरूमा मानिसहरू पुगे भने यो गर्मीमा अरू अरू समयमा पनि उनीहरूले चाहिँ आफूलाई त्यहाँभित्र अनुभूत गर्न पाउँछन्। त्यस्ता कुराहरूलाई पनि हामीले गीतभित्र चाहिँ राखेका छौँ। पर्यटकीय गन्तव्यको रूपमा, धार्मिक गन्तव्यको रूपमा यो बेगु गुम्बा छ। त्यसै गरी फिल्म सिटीको रूपमा अथवा चलचित्र नगरीको रूपमा तयार गर्न खोजिएको डाङडुङ्गे डाँडा, खरीढुङ्गा, यिनीहरूलाई पनि यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबमा यहाँ राखिएको छ। सुनखानी, त्यसै गरी सुन्दरावती, कटौचौर, सेराबेसी जस्ता विषयवस्तुहरू पनि यसभित्र समेट्न खोजिएको छ। दोलखाका धेरै पर्यटकीय गन्तव्यहरू, पुराना ऐतिहासिक गन्तव्यहरू, नयाँ बनेको जस्तो गोलमा राजा, गोलमा रानी, गोलमा स्थान जो काटाकुटीमा छ त्यो ठाउँ माघपौमा यो भएको ठाउँहरूमा पुग्ने गरी, ग्रेट वालमा पुग्ने गरी, त्यहाँ चाहिँ घोडा चलाउने, घोडा चढ्ने, घोडचढीको रूपमा मान्छेहरू चाहिँ हिँड्ने यस्ता कुराहरूलाई राखेर पनि यसलाई के गरिएको छ भन्दाखेरि देखाउन खोजिएको छ। त्यसैले सांस्कृतिक, धार्मिक, पर्यटकीय सबै गन्तव्यहरूलाई यसमा राख्न खोजिएको छ। गौरीशङ्कर जो समय सूचक हो, हिमाल, त्यसै गरी तामाकोशी, यसमा धेरै हाइड्रो हेडक्वार्टरको रूपमा हामीलाई दोलखालाई विकास गर्नको लागि तामाकोशीको पानीले हामीलाई साथ दिएको छ। ती विषयवस्तु, भीमेश्वर अनि देउडुङ्गा जस्ता विषयवस्तुहरू यसमा हामीले राखेका छौँ। यो एउटा कसरी गीत बन्यो भन्दाखेरि एउटा दोलखालाई देशमा र विश्वमा कसरी चिनाउन सकिन्छ भन्ने ठाउँहरूमा यसलाई राखियो। त्यसै गरी हामीले छायाङ्कनको क्रममा पनि यही ठाउँहरूमा पुग्यौँ। जुन जुन ठाउँहरूमा हामी छायाङ्कन गर्न खोजेका थियौँ ती छायाङ्कन गर्ने क्रममा पनि हामी ती ती ठाउँहरूमा पुगेका छौँ। प्रतिकूल मौसममा हामीले यसको चाहिँ छायाङ्कन गर्नु परे पनि हाम्रो छायाङ्कनको समूह जो क्रिएटिभ स्टुडियोका भीमसेन भाइ, हाम्रो श्रीकृष्ण बस्नेत लगायत उहाँहरूले अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। त्यसै गरी नृत्य निर्देशन गर्न नृत्यशालाका बबिना र अङ्कित भाइहरूले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी यो निर्देशनको लागि चाहिँ अर्पण देन तामाङले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँहरूले यो छायाङ्कनको लागि सम्बन्धित स्पटहरूमै पुग्ने गरी र कलाकारहरूलाई पनि हामीले त्यहीँ पुर्याएर यसको छायाङ्कन गरेका छौँ, जसले गर्दा जुन ठाउँको लागि गीतले वर्णन गरेको छ, दोलखाको जुन वर्णन गर्यो त्यो वर्णन गरेको ठाउँमा पुग्न पाएदेखि यसको अझै धेरै राम्रो मौलिकता र यसले चाहिँ अझै धेरै पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनेछ भन्ने अपेक्षाका साथ हामीले यो कामहरू गरेका हौँ। त्यसै गरी अब पर्यटकीय सँगसँगै हामी धार्मिक रूपमा महत्त्व राख्ने ठाउँहरूमा पनि पुगेका छौँ। धार्मिक र पर्यटकीय दुवै ठाउँहरू जस्तो कालिन्चोक जहाँ केबल कार छ, यो करिब 3800 मिटरभन्दा माथिल्लो अग्लो ठाउँमा चाहिँ त्यहाँ कालिन्चोक भगवतीको मन्दिर छ। त्यसै गरी कुरी बजार छ, कुरीमा टुटवान, कुरी लगायतका खर्कहरू छन्। अनि त्यसै गरी त्यहाँ चाहिँ बुकिनी भन्ने ठाउँ छ। त्यो बुकिनीको चाहिँ के एउटा सान्दर्भिकता छ भने त्यो बुकी फुलेको बेलामा त्यसको बास्ना चाहिँ रातिको समयमा ओह्रालो झर्छ। त्यो ओह्रालो भनेको कहाँ हो त भन्दा सुन्दरावतीको छहरा हो, सुन्दरावतीको छाँगामा त्यो झर्छ। त्यसैले कुरीबाट बुकी बास सुन्दरावती छाँगामा झर्छ भनेर त्यसलाई राखिएको छ। राति कुरीबाट चाहिँ बुकी फुलिसकेपछि बास्ना हरर तल आउँछ, यो कुरालाई त्यसरी राखिएको छ। त्यसै गरी भोर्लेमा मान्छेहरू भिज्न रुचाउँछन् झरनामा, अनि भोर्ले झरना बैंस भिजाउँदै जलकेलीको धड्कन बन्दछ भनेर भनिएको छ। त्यो भनेको जलकेली भनेको जल अथवा पानीमा खेल्ने परिहरू, जल क्रीडा गर्न मन पराउनेहरू भनेको जल क्रीडामा मन पराउने मान्छेहरू त्यहाँ पुग्दाखेरि भोर्लेले त्यसलाई साथ दिन्छ र सार्थकता बनाउँछ। स्वभावैले प्रेमिल जोडीहरू त्यहाँ पुग्दा एकअर्काको बैंस भिज्छ नै, त्यसलाई श्लील रूपमा हामीले वर्णन गर्न खोजिएको छ बैंस भिजाउने कुरालाई। त्यसै गरी छोरल्पा ताल जो हिमताल हो, यसलाई चर्चामा ल्याउन खोजिएको छ। छोरल्पा ताल जब रसाउँछ त्यसबाट रोल्पालिङ खोला बन्छ, रोल्पालिङ उपत्यकाबाट त्यो झर्छ जो तामाकोशीमा आएर मिसिन्छ। यी कुरालाई पनि त्यहाँ राखिएको छ, किनकि अत्यन्तै महत्त्वपूर्ण सम्भावना भएको, महत्त्वपूर्ण सम्भावना बोकेको रोल्पालिङलाई हामीले जोड्न खोजेका छौँ यसमा। यी विषयवस्तुहरू पनि यसमा आउँछ। त्यसै गरी पानी पर्ने विषयलाई, मौसमसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि गीतमा जोडिएको छ। चेर्दुङबाट बादल आउँदा हनुमन्ते रुझ्ने भनेर भनिएको छ। चेर्दुङमा पानी पर्ने यो सुस्पा र हुक्पा, जुङ्गुको माथिल्लो झाँकुको माथिल्लो ठाउँहरू, यता सुस्पा पानी धेरै पर्ने ठाउँहरू हो दोलखाको। त्यो ठाउँहरूमा चाहिँ बादल आएपछि हनुमन्तेमा पनि पानी आउँछ। यी सबै ठाउँहरू जाँदा दोलखाका विभिन्न ठाउँहरूमा पुग्दा, दोलखामा प्राकृतिक मनोरम ठाउँहरूमा पुग्दा हाम्रो दोलखाली मन बुझ्छ भनेर पनि यसभित्र वर्णन गर्न खोजिएको छ। अस्मिता अधिकारी र नरहरि प्रेमीको यो युगल गायनमा आएको यो गीतले जति रचना गरियो त्यो रचनालाई अझ बढी उजागर गर्दै बढीभन्दा बढी न्याय उहाँले दिन सक्नुभएको छ। त्यसैले यो गीत श्रोतामाझ अत्यन्तै कर्णप्रिय भएर आएको छ। यसमा मधुरता थपिएको छ। पुरै न्याय गर्ने गरी यसलाई एउटा कथानक बनाएर कथाको रूपमा यसलाई सर्ट मुभीको रूपमा हामीले यसलाई विकास गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो जुन निर्देशक हुनुहुन्छ, निर्देशक अर्पण डेना तामाङले यसलाई अत्यन्तै मेहनत गरेर कथा बनाएर र यो 7 मिनटभित्र कथामा अब के हुन्छ होला अनि यसमा नायक नायिकाहरूको भूमिका के हुन्छ होला भनेर उहाँले चाहिँ यसलाई मेहनत गरेर एउटा कथानक तयार गर्नुभएको छ। त्यसै गरी नायक हाम्रो सञ्जीव ठकुरी यो धेरै म्युजिक भिडियोहरूमा उहाँले खेल्नुभएको छ। त्यो म्युजिक भिडियोबाट उहाँको अनुभवसहित यहाँ पनि उहाँले पोख्नु भएको छ। उहाँको कलाकारिता विशेष गरी यो काठ क्षेत्रमा, लोकगीतको क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा उहाँले अत्यन्त धेरै अभिनय गर्नुभएका म्युजिक भिडियोहरू जस्तै यसमा पनि उहाँको अत्यन्तै बेजोड अभिनय र कौशलतापूर्वक नृत्य उहाँले प्रस्तुत गर्नुभएको छ। र उदयमान नायिकाको रूपमा हाम्रो बबिता गुरुङ आउनुभएको छ। टिकटकमा धेरै साथीहरूको बिचमा लोकप्रिय हुनुहुन्छ उहाँ। अभिनय र गीत लेख्ने, गजलहरू लेख्ने, कविताहरू लेख्ने, उपन्यासहरू लेख्ने विषय त मेरो अलि पुरानो सौख पनि हो। मैले धेरै गजलहरू पनि लेखेको छु र तिनीहरू विभिन्न समय समयमा हामी विभिन्न कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत पनि गर्छौँ र यो गीतलाई चाहिँ यसरी सङ्गीत गरौँ भन्ने हिसाबले गरेको हो। यो पहिलो प्रयास पनि हो। दर्शकहरूले एकदम राम्रोसँग रुचाइदिनु भएको छ। अझै बढी यसलाई रुचाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र यो गीतले कस्तो प्रतिक्रिया दिन्छ, कतिको सफल हुन्छ भन्ने आधारमा हामी अर्को गीत बनाउने, अर्को गीतलाई पनि यसरी छायाङ्कन गर्ने भन्ने सोच बनाइरहेका छौँ। गीत हामीसँग प्रशस्त छन्, माया प्रेमका गीत छन्, प्रकृतिलाई राखिएका बिम्ब प्रतीकहरू प्रयोग गरेर राखिएका गीतहरू पनि छन्। अनि त्यसै गरी मैले लेखेको गीतहरू अलिकति जनवादी किसिमको गीतहरू पनि छ, चेतना फैलाउने खालका गीतहरू पनि छन्। तिनीहरूमध्ये कुन चाहिँलाई गर्ने भनेर हामी छलफल गरेर अगाडि बढाउने नै छौँ। व्यवस्थापनको टिममा अघि पनि मैले भने एसएस फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ दोलखाका नवराज खड्का, त्यसै गरी जिल्ला युवा समिति दोलखाका अध्यक्ष भरत रोहन श्रेष्ठ हुनुहुन्छ, सिप्रदी ट्रेनिङ दोलखाका चाहिँ प्रमुख हाम्रो रूपेश कार्की सर हुनुहुन्छ। लगायतको धेरै टिमले हामीलाई यसलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्नुभएको छ अहोरात्र खटेर। सम्पूर्ण दर्शक श्रोताहरूमाझ म के भन्न चाहन्छु भने यो दोलखामा हामीले तयार गरेको भए पनि यो दोलखाको एउटा कोसेली हो। यहाँहरूले अत्यन्तै माया गरेर यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र जनजनमा यो पुर्याइदिनु होला। धेरै पटक यसलाई हेरिदिनु होला। एकपटक पुनः कालिन्चोकको डाँफे मुनाल युट्युबमा खोजेर हेरिदिनु होला। यसमा टिकटक रिल बनाइदिनु होला, इन्स्टाग्राममा यसलाई राखिदिनु होला र त्यो सँगसँगै यो युट्युब च्यानल @sundarkhadka2483लाई पनि सब्सक्राइब गरिदिनु होला। यहाँले माया गरिदिनु होला र यो अहिले दोलखामा हामीले छोडेका छौँ, यो नेपालभरिको र विश्वभरिको सम्पत्ति बनाइदिनु होला। यहाँहरूप्रति हामी कृतज्ञ हुनेछौँ।